बलियो सरकार, के को भुत्रोको बलियो सरकार भने सरकार बनाउनलाई म सम्प्रभु नेपाली जनताले तपाईलाई मत दिएको, तपाईलाई भ्रष्टाचार गर्न हो? केपी शर्मा ओलीसँग भन्ने हो भने तपाईले भनेकै अनुसार जनताको राउन्ड किक के हो कोनी के भन्दै प्रचण्डजी अब सधैँ भएर बोल्दै हुनुहुन्छ कि दिमाग खुस्क्या छ, राउन्ड किक कि चेप्टो किक थाहा भएन। अनि तिमी सुनचोरहरूले नि त, तिमी ललिता निवास बेच्नेहरू, अनि तिमीहरू बाल मन्दिर बेच्नेहरू, समाज कल्याण परिषदको सम्पत्ति खाने अथवा भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू तीनजनाले सही गरेर 17,000 मान्छे मारेका मान्छेहरूलाई उन्मुक्ति दिने अथवा 75% सजाय हुने अथवा 25% मात्रै हुने जे भन्नुहोस्, त्यो तीनवटा पार्टीभन्दा बाहेकका अरू मानिसका आफन्तहरू माओवादीले मारेनन्। घरमा भात खाइराखेको बेलामा, क्रियापुत्री बसिराखेको बेलामा र तिनीहरूको परिवार कुनै पार्टीमा रहेन रहेछ, तिनीहरूले न्याय पाउने कि नपाउने? योगेश भट्टराईजीहरू संसदमा आएर यो त आम जनहत्या थियो, हिंसा थियो भनेर भन्ने, अनि अहिलेको गणतन्त्र त 17,000 मान्छे मारेको बलमा आएको, यो त जनयुद्ध पो हो भनेर भन्ने, अनि हिजो टिआरसीमा चाहिँ तिम्रै पार्टी सही गर्ने, अहिले संसदमा आएर तिमी हत्यारा भन्ने। अहिले एउटा आइजिपी को जिब्रो थुत्ने कुरा तपाईँ गर्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्दा नेवीसँग निकट रहेका विद्यार्थी नेताहरूले, युवा नेताहरूले त्यहाँ नियुक्त गर्ने कर्मचारीहरूलाई, हाकिमहरूलाई मारिदिन्छु भने र यो देशको शिक्षा मन्त्री विद्या भट्टराईले गृहमन्त्रीसँग त्यो गएर त्यो कुराको अपिल गर्न सकिनन् र उनले सार्वजनिक सञ्चार माध्यम मार्फत गृहमन्त्रीसँग हार गुहार मागिन्। कसरी चलेको होला सरकार? संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भनेर यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यतिखेरका माओवादीका बाबुराम भट्टराईहरूले 40 बुँदे ज्ञापन पत्र बुझाएर भारतसँगको सन् 50 को सन्धिको पुनरावलोकन आदि इत्यादि र यो संसदीय व्यवस्थाकै विरुद्धमा काम कार्यवाही गर्ने भनेर 17,000 मान्छे मारेका मान्छेहरू अहिले बाबुराम भट्टराई, पुष्पकमल दाहालहरू कतिचोटि प्रधानमन्त्री भए, भारतसँगको सन् 50 को सन्धिको बारेमा एउटा प्रश्न उठाए। अनि तिनीहरूले त्यो प्रश्न उठाउँदा त बाबुराम र प्रचण्डहरू त एसडी मुनिकैमा भारतमै दाल भात खाएर बसिराखेका थिए त। असार 16 गते मध्यरातमा त कुनै व्यापारीकै दल बदल आदि इत्यादिको कुरा भएको रहेछ भन्ने कुरा त अहिले फेरि शेरबहादुर देउवाजीले सार्वजनिक गर्नुभयो नि। यिनीहरूले चाहिँ मान्छे मार्यो भने 75% मात्रै सजाय हुने। अस्ति असार 17 गतेको टाइम्स अफ इन्डियामा केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीको बीचमा नयाँ सरकार बन्ने समीकरण बन्ने भनेको कुरा सार्वजनिक हुँदैखेरि भारतले केपी शर्मा ओली भनेको पल्टुराम हो, चीनको गुलाम हो, नेपाली काङ्ग्रेस भनेको त भारतको सदाशय आदि इत्यादि हाम्रो साथ सङ्गत समर्थन के के छ भनेर त सार्वजनिक रूपमा आएकै हो नि।
हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अहिलेको देशको राजनीतिमा प्रमुख चर्चाको विषय रहेको छ पुनः सत्ता परिवर्तन हुने हो कि भन्ने किसिमका चर्चा चलिरहेको बेलामा चाहिँ ओलीको प्रचण्डलाई राउन्ड किक दिएको अवस्था छ। सधैँ लप परेका ओली प्रचण्डहरू सधैँ भिडन्त पनि हुने गर्छ। अहिलेको अवस्थामा बाहिरी रूपमा यिनीहरूको झैझगडा भएको देखिए पनि भित्री रूपमा कम्युनिस्टहरू एक हुनको लागि पहल गरिरहेका हुन् कि भन्ने किसिमका चर्चा पनि भइरहेका छन्। यसमा विष्णु भट्टराई सरको भनाइ के छ?
तपाईँले राख्नु भएको जिज्ञासामा मैले बुझेसम्म तीनवटा कुरा एकैचोटि हामीले जिज्ञासा स्वरूप प्रस्तुत गऱ्यौँ। पहिलो कुरा सरकारको स्थायित्वको बारेमा कुरा गर्दाखेरि अहिले दुईवटा ठुला राजनीतिक दल को संलग्नतामा गठबन्धनको सरकार बनेको छ र त्यो गठबन्धनको सरकार मैले भन्ने गरेको छु यो ठगबन्धनको सरकार हो। किनभने राजनीतिक दलहरूमा गठबन्धन भनेको समान विचारधारा राख्ने राजनीतिक शक्तिहरूको बीचमा गठबन्धन हुन्छ। एउटा सर्वहाराको अधिनायकवाद भन्ने, अर्को यो समाजवाद भन्ने, मानवाधिकार अथवा लोकतन्त्र विधिको शासन के के भन्ने, यी दुईटा राजनीतिक दलहरूको बीचमा गठबन्धनको सरकार जे बनेको छ यसको सैद्धान्तिक आधार के हो?
यो संसदीय मूल्य मान्यताको प्रतिकूलको पनि सरकार हो। र अर्को कुरा, राजनीतिक सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले यो परस्पर विरोधी विचार राख्ने दलहरूको गठबन्धन हो। यस कारणले गर्दाखेरि आगामी निर्वाचनमा एउटा सामान्य समझले पनि मलाई लाग्छ आम नेपाली जनताले बुझ्नुहुन्छ होला, धेरै मानिसहरू हेर्नुहुन्छ होला, सामान्यभन्दा सामान्य नागरिकले पनि बुझ्ने कुरा, म नेकपा एमालेको संसदीय दलको नेता 2 वर्ष प्रधानमन्त्री भएँ र निर्वाचनको प्रयोजनको निमित्त अर्को राजनीतिक दलको नेतृत्वलाई नेतृत्व छोडिदिन्छु भन्ने हो भने म निर्वाचन लड्नका लागि निर्वाचनको बेलामा सत्ता छोडिदिने अनि तपाईसँग गठबन्धन गर्दाखेरि चाहिँ होइन अब नेपाली काङ्ग्रेसको जिन्दाबाद भनेर काम कार्यवाही गर्ने हुन्छ र। यसै कारणले गर्दाखेरि मैले निर्वाचन लड्नु पर्दा मेरो राजनीतिक दल मान्यता र मेरो पृष्ठभूमिसँग एकाकार हुने शक्ति जमात मतदाताहरूलाई पो मैले त आकर्षित गर्छु त। म नेपाली काङ्ग्रेसको पक्षमा काम गर्न प्रधानमन्त्री त भएको होइन र म नेकपा एमालेको प्रधानमन्त्री भएर मुलुक मुलुकवासी देश उन्नति हित प्रगति गरेँ भने आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले चुनाव जित्छ? अनि नेपाली काङ्ग्रेसले भन्यो कि आउने निर्वाचनमा गठबन्धन नगर्ने। यो धेरै नेपाली जनतालाई याद होस्। यो संविधानको धारा 274 को व्यवस्था के हो भने समान विचारधारा भएका व्यक्तिहरूले राजनीतिक दल खोल्न पाउँछन् र कसैले कसैलाई राजनीतिक विचारको विरुद्धमा काम कार्यवाही गर्न पाउने गरी ऐन कानुन बनाइने छैन भनेको छ। गएको निर्वाचनमा तपाईँले हेर्नुभयो, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको बीचमा तपाईँहरू गठजोड जे जे गर्नुभयो, माओवादीको उम्मेद्वार उठेको ठाउँमा नेपाली काङ्ग्रेसको उम्मेद्वार उठाइएन र नेपाली काङ्ग्रेसका ती कार्यकर्ता जो माओवादीका 17,000 जना हत्याराका पृष्ठपोषक हुँ भन्ने नेपाली काङ्ग्रेसले अब माओवादीलाई भोट हालेन भने शेरबहादुर देउवाले पार्टी सदस्यता निकालिदिन्छ। मतदान भनेको के? मत भनेको विचार, दान भनेको प्रदान गर्ने। मेरो मत तपाईँसँग छ है भनेको, अनि आफ्नो विचार अनुसारको मतदान गर्न पाइने यो राज्य प्रणाली भयो। देख्नुभयो तपाईँले? देख्नुहुन्छ। अनि अहिले नेपाली काङ्ग्रेसले के भन्यो भने निर्वाचनमा गठबन्धन नगर्ने तर सत्ता चाहिँ लुटिरहने, भिन्न विचारधाराका शक्तिहरूको सङ्गठन दलहरूको सरकार रहेछ। म नेपाली काङ्ग्रेसको गृहमन्त्री, प्रहरी सङ्गठन आदि इत्यादि जे जे होला त्यो गृह मन्त्रालय अन्तर्गत होला, अथवा म अर्थको मन्त्री। यस कारणले गर्दाखेरि मैले गरेका आर्थिक क्रियाकलापले समाजले त्यसलाई सकारात्मक रूपबाट लियो भने त्यस क्षेत्रका अथवा त्यो आर्थिक क्षेत्रका त्यो अर्थको कारणले सुविधा हासिल गरेका मानिसहरूले नेपाली काङ्ग्रेसलाई भोट हाल्लान् कि नेकपा एमालेलाई भोट हाल्लान्? अनि नेकपा एमालेलाई भोट हालेर नेपाली काङ्ग्रेस त चुनाव जितिँदैन त। त्यसै गरेर गृह प्रशासन अन्तर्गतको कुरा गर्नुहोस्, परराष्ट्र प्रशासन अन्तर्गतको कुरा गर्नुहोस्। आज म सुन्दै थिएँ प्रधानमन्त्री केपी ओलीजी संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न जानुहुन्छ महासभालाई, अनि त्यसदेखि पछाडि आरजु देउवा पनि जानुहुन्छ, अनि मात्रै राधिका शाक्य प्रधानमन्त्रीको श्रीमती भ्रमण दलमा सम्मिलित हुनुहुन्छ भन्यो। त्यो प्रधानमन्त्रीको प्रोटोकल भन्दा, प्रधानमन्त्रीको प्रोटोकलले श्रीमती भन्दा परराष्ट्र मन्त्रीको प्रोटोकल अगाडि हुन्छ।
अनि हुन त अब याद गर्नेले गरेका होलान्, याद नगर्नेले नगरेका होलान्। अब अहिले केपी शर्मा ओलीजीको नेतृत्वमा होला देशी विदेशी जे जे गतिविधि गर्नुहुन्छ होला, त्यसले सकारात्मक सन्देश गयो भने अब ती जनताले नेपाली काङ्ग्रेसलाई भोट हाल्लान्?
हाल्दैन।
यसै कारणले गर्दाखेरि निर्वाचनमा एक्ला एक्लै जाने भनेर त केपी शर्मा ओलीले पनि भन्नुभयो, निर्वाचनमा एक्लै जाने भनेर नेपाली काङ्ग्रेसले पनि भने। तपाईँले अब जिज्ञासा राख्नुभएको अर्को दोस्रो पाटोतर्फ कुरा गर्ने हो भने समान विचारधाराका राजनीतिक शक्तिहरूको फेरि गठजोड हुन त लाग्यो नि, र असार 16 गते मध्यरातमा त कुनै व्यापारीकै दलबदल आदि इत्यादिको कुरा भएको रहेछ भन्ने कुरा त अहिले फेरि प्रधानमन्त्रीले सार्वजनिक गर्नु, शेरबहादुर देउवाजीले सार्वजनिक गर्नुभयो नि भन्ने कुरा हुँदाखेरि नै मैले सुरुदेखि भनेको यो गठबन्धन नै संसदीय सभ्यता, मान्यता र राजनीतिक विचार र व्यवहारभन्दा ठिक प्रतिकूल सत्ता दोहनको लागि मात्रै छ, यो अनहेल्दी गठबन्धन हो भनेको थिएँ। अहिले 2 महिना पुग्दा नपुग्दा त्यो कुरा सार्वजनिक हुन।
तर यसको साथसाथै आर्जु देउबा भारत भ्रमण गरेर आइसके पछाडि चाहिँ मोदीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ओलीप्रति अलिकति बढी भएको देखिएको छ होइन। जस्तो प्रचण्ड, मोदी, भारतका प्रधानमन्त्री मोदी, पूर्व प्रधानमन्त्री प्रचण्ड, यिनीहरू र साथसाथै दीपक मनाङ्गीले दिएको मन्त्रीहरूको पदको जुन भागबन्डा चाहिँ यसरी हुँदो रहेछ, करोड करोडमा बिक्री हुन्छ भन्ने कुरा खुलस्त पारिदिएको कुरा, पृथ्वी सुब्बा गुरुङले प्रहरी प्रमुखलाई नै जिब्रो थुत्दिन्छु भनेका कुरा, यी सबै कुराले गर्दा त ओली सरकार त अब केही लामो समय जानै नसक्ने अवस्था। अर्को पाटोमा हेर्दा त फेरि काङ्ग्रेस र प्रचण्डको पनि गठबन्धन हुने हो कि भन्ने किसिमका कुरा पनि छन्।
यसैले हामीले अहिले कुरा गरिसक्यौँ नि, हाम्रो देशमा नीति, रीति, थिति, सिद्धान्त, प्रणाली, आचार, व्यवहार केही रहेन। त्यसैले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने थलो हो भनेर यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यतिखेरका माओवादीका बाबुराम भट्टराईहरूले 40 बुँदे ज्ञापन पत्र बुझाएर भारतसँगको सन् 50 को सन्धिको पुनरावलोकन आदि इत्यादि र यो संसदीय व्यवस्थाकै विरुद्धमा काम कार्यवाही गर्ने भनेर 17,000 मान्छे मारेका मान्छेहरू अहिले बाबुराम भट्टराई, पुष्पकमल दाहालहरू कतिचोटि प्रधानमन्त्री भए, भारतसँगको सन् 50 को सन्धिको बारेमा एउटा प्रश्न उठाए?
उठाएनन्।
अनि तिनीहरूले त्यो प्रश्न उठाउँदा त बाबुराम र प्रचण्डहरू त एसडी मुनिकैमा भारतमै दाल भात खाएर बसिराखेका थिए त। फेरि अर्को कुरा पनि नेपाली जनताको स्मरणमा रहोस् अथवा स्फूर्तिमा रहोस्, भर्खरै सत्य निरूपण तथा मेलमिलाप विधेयक कोनिके आदि इत्यादि त्यो ऐन बन्यो, रामचन्द्र पौडेलजीले प्रमाणीकरण गर्नुभयो। अनि त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगमा अथवा त्यो विधेयकमा कसुरदारलाई 75% सजाय माफी दिने र 25% सजाय हुने भनेको के? हत्यारा चाहिँ होस् तर तँलाई सजाय चाहिँ कम हुन्छ भन्दाखेरि हामी हत्यारा नै हौँ भनेर सही गरे होइन काङ्ग्रेस, एमाले, माओवादी तिनैवटाले। अनि तपाईँले चाहिँ मान्छे मार्नुभयो भने 100% सजाय हुने, यिनीहरूले चाहिँ मान्छे मार्यो भने 75% मात्रै सजाय हुने, यो कसले भनेर? र फेरि अहिले भारतको संस्थापन पक्षले नेपालको प्रधानमन्त्रीको बारेमा जे भन्ने कुरा भर्खरै आर्जु देउवाको भारत भ्रमणको विषयलाई लिएर कुरा गऱ्यौँ। आर्जु देउवाको भारत भ्रमणको विषयलाई लिएर कुरा गर्नै पर्दैन। 17 गते अस्ति असार 17 गतेको टाइम्स अफ इन्डियामा केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीको बीचमा नयाँ सरकार बन्ने समीकरण बन्ने भनेको कुरा सार्वजनिक हुँदैखेरि भारतले केपी शर्मा ओली भनेको पल्टुराम हो, चीनको गुलाम हो, नेपाली काङ्ग्रेस भनेको त भारतको सदाशय आदि इत्यादि हाम्रो साथ सङ्गत समर्थन के के छ भनेर त सार्वजनिक रूपमा आएकै हो नि। त्यसै कारणले जुन प्रकारको सन्देश आर्जु देउवा राणा अस्ति दिल्ली जाँदा जुन प्रकारको प्रोटोकल आदि इत्यादि थियो देखियो, आम सञ्चार नेपालकै आम सञ्चारहरूले भने 77मा पुष्पकमल दाहालजी प्रधानमन्त्रीको हैसियतमा जाँदाखेरि पनि 2 दिन कुर्दा पनि म नरेन्द्र मोदीजीले भेटिदिनु भएन। तर अहिले आर्जु र देउवा राणाजीलाई जुन प्रोटोकल दिनुभयो त्यो त कुनै प्रधानमन्त्रीलाई दिएभन्दा बढी प्रोटोकल दिनुभयो भनेर जे भनिएको छ, त्यसले गर्दा समाजमा सन्देश के भयो भने वर्तमान सरकारको नेतृत्व केपी शर्मा ओलीजीले नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्तो त पठाउनु भयो, तर केपी शर्मा ओलीजीलाई नरेन्द्र मोदीजीले भारत भ्रमणको निम्तो पठाउनु भयो भन्ने कुरा त खै मेरो त जानकारीमा छैन। यसबाट पनि बुझिन्छ। र फेरि अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग 17,000 मान्छे मारेका कुरामा सही छाप त केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालजी तीनजनाले गर्नुभयो। तीनजनाले सही गरेर 17,000 मान्छे मारेका मान्छेहरूलाई उन्मुक्ति दिने अथवा 75% सजाय हुने अथवा 25% मात्रै हुने जे भन्नुहोस्, त्यो तीनवटा पार्टीभन्दा बाहेकका अरू मानिसका आफन्तहरू माओवादीले मारेनन्। घरमा भात खाइराखेको बेलामा, क्रियापुत्री बसिराखेको बेलामा, र तिनीहरूको परिवार कुनै पार्टीमा रहेन रहेछ, तिनीहरूले न्याय पाउने कि नपाउने? र त्यो टिआरसी विधेयकमा सही छाप गर्दा शेरबहादुर, केपी शर्मा ओली र पुष्पकमल दाहालजी सही गर्ने, अनि योगेश भट्टराईजीहरू संसदमा आएर यो त आम जनहत्या थियो, हिंसा थियो भनेर भन्ने, अनि अहिलेको गणतन्त्र त 17,000 मान्छे मारेको बलमा आएको, यो त जनयुद्ध पो हो भनेर भन्ने, अनि हिजो टिआरसीमा चाहिँ तिम्रै पार्टी सही गर्ने, अहिले संसदमा आएर तिमी हत्यारा भन्ने। यो अवस्थाले गर्दा नेकपा एमालेको हैसियत थाहा भयो। र फेरि अर्को कुरा, एकजना रेखा शर्मा कि के भन्ने मान्छेको त्यो बालिकालाई गरेको व्यवहार अथवा काठमाडौँ महानगरपालिकाको तर्फबाट परेको उजुरी कारबाही छानबिन यिनीहरूका प्रसङ्ग र यो 79 मङ्सिर 4 गते भएको निर्वाचन पछाडि अहिले यो 2 वर्ष पुग्दा नपुग्दाको दरमियानमा 24वटा मुख्यमन्त्री भइसके,
24वटा।
फेरबदल 300 भन्दा बढी मान्छे मन्त्री भइसके, 300 होइन 200-250 भन्दा बढी मान्छे मन्त्री भइसके र हुँदा हुँदा मन्त्री पद बेचिदिन्छु भन्ने मान्छे मन्त्री भइसके।
तर त्यो भन्नु त यो नेपालको अहिलेको अवस्था, नेपालको राजनैतिक धरातल के रहेछ भनेर छरपष्ट त पारिदियो नि त मनाङ्गेले।
अब फेरि चाहिँ मलाई यो कुरासँग फेरि मेरो अलि अर्कै खालको बुझाइ छ, म क्षमा चाहूँ। तपाईँ आफै कुन पृष्ठभूमिको मान्छे हो, तपाईँको आफ्नो विगत के हो, तपाईँ दीपक मनाङे भनेर तपाईँ कुन रूपमा चिनिनु भएको छ र अहिले पनि ज्यान मार्ने उद्योगको मुद्दा अदालतको विचाराधीन छ कि छैन, र यदि यो बिक्री वितरण गर्ने, मन्त्री पद बिक्री वितरण गर्ने राज्य व्यवस्था भयो भने त्यस्तो राज्य व्यवस्थालाई मानेर तपाईँहरू किन बस्नु भइराखेको छ? र तपाईँले हिजो भने भने जतिको शक्ति पाएर मन्त्री हुँदा चाहिँ यो ठिक भयो, अनि अहिले चाहिँ अब खरबारी र बाँसबारीको मात्रै म वनमन्त्री हुन्न भनेर हिँडेपछि तपाईँले खोजेको के? तपाईँले आफू लुट्नका लागि ठाउँ खोज्या होइन, तर आम सञ्चारमा जनताहरूले भने होइन माथि बसेकाले देशै बेचेका छन्, यसले मन्त्री बेच्या त हो नि भने को बाँकी रहेछ? अनि फेरि अघि तपाईँले भनिहाल्नुभयो यो पृथ्वी सुब्बा गुरुङ, जसले राज्य सत्ता चलाउने तपाईँ 2/3 भन्दा संविधान संशोधन गर्न आएको होइन, तपाईँले भनेको त्यो होइन। अहिले एउटा आइजिपी को जिब्रो थुत्ने कुरा तपाईँ गर्नुहुन्छ, अर्को
कानुन लाग्दैन विष्णु सर।
कानुन त यो देशमा कानुन सत्तामा बसेका कसलाई लागेको छ? खोजिनीति खबर।
अस्ति भर्खरै हामीले हेरेनौँ, त्रिभुवन विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्दा नेवीसँग निकट रहेका विद्यार्थी नेताहरूले, युवा नेताहरूले त्यहाँ नियुक्त गर्ने कर्मचारीहरूलाई, हाकिमहरूलाई मारिदिन्छु भने र यो देशको शिक्षा मन्त्री विद्या भट्टराईले गृहमन्त्रीसँग त्यो गएर त्यो कुराको अपिल गर्न सकिनन् र उनले सार्वजनिक सञ्चार माध्यम मार्फत गृहमन्त्रीसँग हार गुहार मागिन्। कसरी चलेको होला सरकार? अनि बलियो सरकार, के को भुत्रोको बलियो सरकार भने। यस कारणले गर्दाखेरि गृहमन्त्री र शिक्षा मन्त्रीको कुरा हामीले हेऱ्यौँ। अनि आर्जु देउवाजीको भारत भ्रमणलाई लिएर जे जे कुरा भए, यो केपी शर्मा ओलीजी पल्टुराम आदि इत्यादि भनेको कुरा, त्यो पनि कुरा हामीले हेऱ्यौँ। र तपाईँले तेस्रो रूपमा जिज्ञासा राख्नुभएको छोटै प्रश्नमा यो तीनवटा कुरा जोड्नु भएको, वामपन्थी शक्तिहरू एक ठाउँमा पो हुने त्यो पनि त अवस्था छ नि भन्ने कुरा पनि अहिले त्यो वामपन्थीहरू हामी मिलौँ भनेर प्रचण्डहरू अभियान गरिराख्नु भएको छ भने त्यसमा त केपी शर्मा ओलीको त संलग्नता छैन।
छैन।
अनि केपी शर्मा ओली अथवा शेरबहादुर देउवा बिना त सरकार बन्दैन। केपी शर्मा ओलीसँग भन्ने हो भने तपाईँले भनेकै अनुसार जनताको राउन्ड किक के हो कोनि के भन्दै प्रचण्डजी अब सधैँ भएर बोल्दै हुनुहुन्छ कि दिमाग खुस्किया छ, राउन्ड किक कि चेप्टो किक थाहा भएन।
ओलीज्यूले भन्नुभएको छ प्रचण्डलाई राउन्ड किक दिन्छु भनेर।
होइन, त्यसैले अब यस कारणले गर्दाखेरि साम्यवादीहरूको सरकार बन्ने, अब पुष्पकमल र केपी शर्मा ओलीको कुरा देखिहालियो। होइन, समान विचारका मान्छेहरूको सरकार बन्नुपर्छ अथवा यो त ढल्छ पो त। शेरबहादुर देउवाले त 16 गतेको घटना त यो एउटा तस्करी धनाढ्य को को ककसको व्यापारी स्यापारी के केमा भएको थियो भनेर फेरि नयाँ समीकरण भन्नुहुन्छ भने फेरि नेपाली काङ्ग्रेस र माओवादीको सिद्धान्त कहाँ हुन्छ भने कहीँ देख्नुहुन्छ?
देखिँदैन।
त्यसैले सत्ता दोहन र लुटभन्दा बाहेक यो राज्य प्रणालीको कामै देखिएन।
जस्तो सरकारमा भएको आमुख सरकारको प्रवक्ताले नेपालको प्रहरीको उच्च ओहदामा रहेको प्रहरी प्रमुख आइजिपीको जिब्रो थुत्छु भन्ने यो कत्तिको शोभनीय कुरा हो?
फेरि पनि मैले निवेदन गरेँ
अहिले प्रश्न भएन।
कस्ता पात्र चरित्र पद्धति प्रणाली ल्याउनु भएको रहेछ र देशको सुरक्षा निकायको जिम्मेवार, आन्तरिक सुरक्षा निकायको जिम्मेवार शक्तिमा तपाईँको मन्त्री परिषदले राखेको आइजिपी होइन भने, अनि तपाईँको पार्टीले नेतृत्व गरेको मन्त्री परिषद होइन। तपाईँ आइजिपीको काम कारवाही लिएर मन्त्री परिषदमा प्रश्न उठाउने कि तपाईँले सार्वजनिक अभिव्यक्ति दिँदै हिँड्ने? तपाईँ सार्वजनिक अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ भने तपाईँ पनि फेरि नेपाली काङ्ग्रेसको अगाडि निरीह हुनुहुँदो रहेछ, किनभने रमेश लेखक गृहमन्त्रीले त तिमीहरूको कुरा टेरेन रहेछ। टेरेको भए त आइजिपीको जिब्रो थुत्नु पर्दैन थियो नि, रमेश लेखकले हटाइहाल्थ्यो नि अथवा कन्ट्रोल गरिहाल्थ्यो नि। त्यसैले यो जिब्रो थुत्ने कुरा र विद्या भट्टराईजी जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँले गृहमन्त्रीलाई आम सञ्जाल मार्फत शान्ति सुरक्षाको आह्वान गरेको कुराले सरकार कति मेलसँग चलेको रहेछ त प्रश्न भएन र। त्यसैले हुनसक्छ जुनसुकै बेला अर्को गठबन्धन भयो अथवा यो पतन भयो भन्ने कुरा भने पनि हुन्छ। उहाँहरूको त ठुल्ठुला कुरा थिए नि त संविधान संशोधन गर्ने। मन्त्री परिषदमा बसेको मन्त्री एउटा आइजिपीको जिब्रो थुत्छ, मन्त्री परिषदमा रहेको शिक्षा मन्त्री आफूले नियुक्ति गरेका कर्मचारी तलमाथि भए भनेर नेपाली काङ्ग्रेसकै, त्यो पनि रमेश लेखकसँगै का नेपाली काङ्ग्रेसका युवा विद्यार्थीहरू चाहिँ खबरदार तँलाई चाहिँ मारिदिन्छु भनेर आदि इत्यादि गर्छन् र शिक्षा मन्त्री निरीह हुन्छ। यो संविधान संशोधन गर्ने होला त यो सरकार? अथवा यिनीहरूको क्रियाकलापले मलाई लाग्छ नेपाली काङ्ग्रेसको यो क्रियाकलाप र अहिले जिब्रो थुत्ने पृथ्वी सुब्बा गुरुङको कथनले अब 84को चुनावमा भोट माग्न जाँदा नेपाली जनताले काङ्ग्रेसलाई भोट देलान् कि एमालेलाई भोट देलान्?
दुवैलाई नदिने अवस्था देखिन्छ त्यसरी त।
यसले गर्दाखेरि फेरि पनि हामी दुई ठुला दल हौँ भनेर तपाईँहरू दुईटा ठुला दल मिलेर असंसदीय सरकार त बनाउनु भयो, तर त्यति गर्दा पनि तपाईँहरूले जुन त्यो संविधानको संशोधनको कुरा गर्नुभएको थियो, अहिले त्यो संविधानको संशोधन भनेको त तपाईँहरू आफै प्रदेश सांसदहरूले बालिकामाथि गरेको घरेलु हिंसाको बारेमा यत्रो उजुरी पर्दा बरु त्यसलाई बालेन शाहको पक्षको फलोवर घटाउने कि केपी शर्मा ओलीको पक्षको फेसबुक फलोवर घटाउने कि एउटा द्वन्द्वको रूपमा सिर्जना गर्नुहुन्छ। अनि तपाईँहरूलाई नै मत दिएर फेरि राज्य सत्तामा पुर्याउनका लागि होइन हामी त स्थायी सरकार दिन्छौँ, यो दिन्छौँ भने अहिलेको सरकारको काम क्रियाकलापले नै स्थायी सरकार देखियो त।
जस्तो बालेन शाहको कुरा गरिहाल्नु यहाँले, अहिलेको जुन एमाले सिङ्गो एमाले बालेनको पछाडि परेको र एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग नेपालको दोस्रो ठुलो दल र अहिले प्रधानमन्त्री भएको दल, त्यो दल लड्नु परेको अवस्था छ एउटा मेयरसँग। त्यो पनि मेयर सक्षम देखिएका छन्, सत्तारूढ दल या प्रधानमन्त्रीकै दल कमजोर देखिएको अवस्था छ। यसले कुन किसिमको भाष्य स्थापित भइरहेछ अहिले नेपाली समाजमा?
अहिले यो देशमा कतिवटा सरकार छन्? 761वटा। 761वटा सरकारमध्ये सङ्घीय सरकारको नेतृत्व नेकपा एमाले गर्नुहुन्छ। नेकपा एमालेको सरकार होइन नि, नेकपा एमाले सरकारको नेतृत्व गर्छ। अनि त्यो सरकार सङ्घीय सरकार, त्यसको सङ्घीय सचिवालय, केन्द्रीय सचिवालय जहाँ छ त्यही जिल्ला अन्तर्गतको एउटा महानगरपालिकाको प्रमुखसँग सम्पूर्ण सरकारको नेतृत्वलाई चुनौती दिने त्यो एउटा महानगरपालिकाको मेयरले लेखेको स्ट्याटसले त्यो सरकारको नेतृत्व गर्ने सम्पूर्ण पार्टी पङ्क्ति नै हल्लिन्छ भनेपछि कति बलियो सरकार रहेछ थाहा भयो नि। एक। र अर्को कुरा के भने यो रेखा शर्मावाला जे प्रश्न उठिराखेको छ त्यो कुरा होइन भनेर तपाईँ प्रतिवाद गर्नुहोस् न त।
त्यो त सक्नुहुन्न उहाँहरू।
होइन, गरिराख्नु भएको छैन, थाहा छैन किन नगर्नु भएको, तपाईँको राज्य छ, तपाईँको गतिविधि छ, किन सक्नुहुन्न? तपाईँ अब बालेन शाहले भनेको कुरालाई ध्यानाकर्षण गरेर त्यसलाई कार्यवाही गर्नुहोस्। अहिले त सुनिता डङ्गोलजी र बालेन शाहजीको पनि यो बागमती किनार अथवा नदी किनारको 40-40 मिटर छोड्ने राख्ने कुरामा एक प्रकारको जे द्वन्द्व चलिराखेको होला भने तपाईँले महानगरपालिका भित्रैका तपाईँकै पार्टीका मान्छेहरू जे छन् काम कार्यवाही गरिराखेका तिनीहरूले नै मलाई लाग्छ सुनिता डङ्गोल उपमेयरलाई भोट दिने मान्छे र बालेन शाहलाई भोट दिने मान्छे त एउटै मान्छे छ नि, किनभने त्यसले मेयरलाई पनि भोट दिन पाउँछ, उपमेयरलाई पनि पाउँछ, वडा अध्यक्षलाई पनि पाउँछ, अरू चारजनालाई पनि पाउँछ। भने पार्टी बिनाको मान्छे त बालेन शाह मात्रै हो नि। यदि तपाईँको त्यत्रो त्यो राजनीतिक दलको बाहुल्य शक्ति थियो भने त यो बालेन शाहको कुरा त त्यत्तिकै तेजोवध भएर जानुपर्ने नि, गएन त। किनभने यो सङ्घीय सरकारले स्थानीय सरकारको अधिकार बाटोमा कालो पत्रे ओछ्याउने कि नओछ्याउने कुरामा केपी शर्मा ओली यत्रो 761वटा सरकारको नेतृत्व गरेको केन्द्रीय सरकारको मान्छे एउटा नगरपालिकाको वडा अध्यक्षको गतिविधिसँग तपाईँलाई पौठे जोरी खेल्नुहुन्छ भने कति लोकप्रिय सरकार रहेछ त? जनताले बालेन शाहले भनेको कुरालाई किन समर्थन गर्छन्? र फेरि के भने फलो र अनफलो तपाईँ आम नेपाली जनता जे गर्दै हुनुहुन्छ, तपाईँहरूले बालेन शाहजीलाई फलो गर्नु भए पनि केपी शर्मा ओलीजीलाई फलो गर्नु भए पनि प्रणाली त यही हो।
जबसम्म प्रणाली तपाईँहरू परिवर्तन गर्नुहुन्न, पात्र र चरित्रको बारेमा कुरा गरेर के हुन्छ?
तर आज एउटा हजुर आफैले चर्चा गर्नुभयो कि एउटा मेयरसँग थरथरी काम्ने यो कस्तो सरकार, कति बलियो सरकार भन्ने कुरा गर्नुभयो। आज स्ट्याटस लेखेकै भरमा, बोलेकै भरमा मेयरको जिब्रो थुत्ने सम्मका कुरा आए, उता आइजिबीका जिब्रो थुत्ने कुरा आए, यो त जिब्रो थुत्ने सरकार हो कि भन्ने किसिमका चर्चा पनि छन् अहिले।
होइन, त्यसो त
एकतर्फ जनताको जिब्रो थुत्तिएको छ, सडकमा प्रतिरोध विरोध गर्ने जसले प्रधानमन्त्रीहरूकै नाम तोकेर फलानु मुर्दाबाद या फलानु चोर देश छोड भनेर जसले नारा लगाए तिनीहरूलाई लगेर कारवाही गर्ने, फलो हजुरले फलोको अनफलो कुरा गर्नुभयो, जसले अनफलो अभियान चलाए प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध ती व्यक्तिलाई पक्राउ गरियो अनफलो अभियान चलाएकै भरमा भन्ने किसिमका कुरा पनि आए। आर्जु देउवाको बारेमा स्टाटस लेखेका व्यक्ति पनि पक्राउ पर्ने कुरा आयो, यता मेयर बालेन शाहको जिब्रो थुत्ने कुरा आयो, उता आइजिबीको जिब्रो थुत्ने कुरा आयो। यो हुँदा पनि जनता किन नजागेको?
यो चाहिँ साह्रै राम्रो काम गर्नुभयो। अहिले तपाईँले जे भन्नुभयो मेरो लागि चाहिँ यो अत्यन्त राम्रो काम। अस्ति 10 गते गौरा पर्वको दिन सैनिक मञ्चमा केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीको उपस्थितिमा आम नेपाली जनता युवाहरूले जे आक्रोश अभिव्यक्त गरे त्यसले 2, 3, 4वटा कुराहरूलाई लक्षित गर्छ। मेरो खोजी नीति खबरलाई विनम्रताका साथ निवेदन। पहिलो कुरा, तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, धर्मनिरपेक्ष देशको सरकारको सञ्चालक मध्येको शेरबहादुर देउवा एक, अनि तिनै तपाईँलाई मत हाल्ने जनताले तपाईँलाई नै मुर्दाबाद कहिले भने गौरा पर्वको दिन। तपाईँ गौरा पर्व मनाउनका लागि यो संविधानको शपथ ग्रहण गर्नुभएको छ, अधिकार छ तपाईँलाई? ठिक छ, व्यक्तिगत रूपले तपाईँको धर्म मान्ने को नि के, हामीले त राज्यको धर्म हुँदैन भनेर पो देश धर्मनिरपेक्ष भनेका हौँ भन्छन् यिनीहरू। अनि टुँडी खेलमा सैनिक मञ्चमा प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, सत्ताधारी गठबन्धन बसेको बेलामा तपाईँले गौरा पर्व मनाउनुहुन्छ भने यो संविधानको पालना गरे हो कि धज्जी उडाएको? त्यसैले नेपाली जनताले भने तिमीहरू ठग हौ। र फेरि अर्को कुरा, सैनिक मञ्च नै किन? मैले सैनिक मञ्च सैनिक मञ्च भनेर किन भनिराखेको छु? यो देशको, हाम्रो देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व, जुन देशको सेना धर्मनिरपेक्ष देश बनाउनलाई, बचाउनलाई, थाम्नलाई हिँडिराखेको छ, त्यो देशको सेनाको सेना दिवस देवादिदेव महादेव पशुपतिनाथको भगवान शिवको जन्मदिवसका दिन तिम्रो सेना दिवस हुन्छ?
किन भइरहेछ आखिर?
किनभने तपाईँले यो जुन धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र जे लिएर आउनु भएको छ त्यो नेपाल र नेपालीको ताकत, बल, बुद्धि र बर्कतमा होइन। तिम्रो 12 बुँदे समझदारी गराउने, त्यो 62-63 को आन्दोलन गराउने, 2062 2061 मङ्सिर 7 गतेको जे त्यो सहीछाप गराउने जे शक्ति हो, त्यो शक्ति यो नेपालभित्रको शक्ति पनि होइन र त्यसबाट अब नेपाली जनताले उन्मुक्ति पाउनुपर्छ भन्ने कुराको सन्देश पनि हो। तपाईँले अस्ति हेर्नु भएन, अब धेरै हामीले कुरा पनि गऱ्यौँ त्यतिखेर, कोटी होममा जे जे भयो, तर त्यो कोटी होममा लाखौँ मान्छेले चन्दा पनि दिए, लाखौँ मान्छेहरूले कोटी होममा अब नाचगान जे जे होस् आदि इत्यादि पुराण पुराण सुन्ने जे जे कुरा गर्ने कुरा गरे, तर ती तमाम मान्छेहरू कोटी होममा चाहिँ तपाईँ लाखौँ लाइन लागेर जानुहुन्छ र चन्दा सन्दा गर्नुहुन्छ, भगवानको आराधना गर्नुहुन्छ। निर्वाचन आयो भने चाहिँ धर्मनिरपेक्ष पार्टीलाई भोट हाल्नुहुन्छ। तपाईँले दुःख नपाएर कसले पाउँछ? तपाईँको देशको धर्म एउटा अन्तर्राष्ट्रिय विश्वव्यापी पहिचानलाई समाप्त गर्ने को तपाईँहरू होइन? यिनै सुदन किराँती मार्गका मान्छे होइनन्। पशुपति क्षेत्र विकास कोषमा क्रिस्चियन धर्मावलम्बी निकट रहेका मान्छेहरूसँगलाई नियुक्ति गर्ने, अनि यिनै सुदन किराँती मार्गका मान्छे होइनन्, होइन यो क्रिस्चियनिटीको आदि इत्यादि विरोध गर्नेहरू एक एकलाई ठेगान लगाइन्छ भन्ने, यही संसद होइन गाई काट्न पाउनुपर्छ भन्ने। भर्खरै हेर्नुहोस्, राष्ट्रपति रामचन्द्र पौडेलजीले तपाईँको आफ्नो व्यक्तिगत निष्ठा तपाईँसँग छ होला, तर तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति हरितालिका तीजमा राष्ट्रको कोषबाट कति खर्च गरेर राष्ट्रपति भवनमा त्यो नाचगान र रमाइलो ठट्टा गर्नुभयो। त्यसै गरेर प्रधानमन्त्री केपी शर्मा ओलीजीको अथवा प्रधानमन्त्रीजीको निवासमा राधिका शाक्यजीहरूले के के गर्नुभयो राष्ट्रकोषमा। अनि देश धर्मनिरपेक्ष, अनि जिब्रो चाहिँ आइजिपीको थुत्ने, तिमी पतितहरूको चाहिँ होइन। यसकारणले तपाईँ मन्त्री प्रधानमन्त्री जे हुनुहोस्, एउटा महानगरपालिकाको प्रमुखको स्ट्याटससँगै तर्सिने मान्छे, जसले बन्दुकको नक्सा देख्दै तर्सिन्छ, त्यसले साँच्चै बन्दुक देख्यो भने के हुन्छ? त्यो त जनताको अभिमत हो नि। यसैले खोजी नीति खबर मार्फत यो जे भइराखेको छ यो परिवर्तनका लागि राज्य प्रणाली परिवर्तन गर्नुपर्छ, तपाईँको मान्छे परिवर्तन हुँदैन। यो चाहिँ धतुरो पिँधेको झोल हो भने यो चाहिँ पशुपतिमा जल चढाउने कलशमा हालेर खायो भने चाहिँ लाग्दैन, अनि होइन यो भट्टी हाल्ने भट्टी खाने ग्लासमा हालेर खायो भने चाहिँ लाग्छ भनेर हो र त्यसको त्यो के हो त्यो चरित्र पात्र त्यो प्रवृत्ति। यसैले गर्दाखेरि विदेशीले ल्याइदिएको राज्य व्यवस्था अनि फेरि अहिले धर्म मानेर हेर्नुहोस् त त्यो तीजको पर्वको यो आदि र इत्यादि। र फेरि सरकार के भन्ने, तीजमा भड्किलो कुरा कोनी के नगर्नु, कोनी यता नगर्नु उता नगर्नु। राष्ट्रपति निवासमा के भयो? त्यो तीजमा त्यो तीजको नाच नाच्दाखेरि यता नाच्ने नाच र त्यता नाच्ने नाच बेग्लै बेग्लै हुन्छ।
हुँदो रहेछ कि
नाच उही होला, भाषा पो फरक होला नि त। नाच त उही होला, लुगा त उही होला। 34 करोडको साडी भित्रियो अरे, आज अखबार हेर्दै थिएँ
तीजको लागि।
तीजको लागि। अनि अहिले भर्खरै म अर्को एउटा आम सञ्चारमा हेर्दै थिएँ, अब नेपालका कल कारखानामा भारतबाट आएका मजदुरहरू काम गरिरहेका छन्, किन यहाँका त बाहिर गइगए। अनि ती बाहिर गएकाले पठाएको जे रेमिटेन्स होला अथवा यहाँ घरमा आमा बुवा अथवा परिवारलाई पठाएको जे होला, अनि अब तीज मनाउँदा त्यही पैसा खर्च गरे त होला नि 34 करोड कहाँबाट आउँछ त? यो अवस्था मुलुकको छ र यिनीहरूबाट शान्ति सुव्यवस्था समुन्नति उन्नति प्रगति हुने कुराको अपेक्षा राख्नु भनेको त्यो
जस्तो हामीले अघि टुँडी खेलको चर्चा गरेको छ, त्यो विषयान्तर पनि भयो। जस्तो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई एक किसिमले फलानु चोर देश छोड या फलानु चोर मुर्दाबाद भन्ने किसिमका जुन किसिमका अभिव्यक्ति नाराहरू लगाए युवाहरूले, त्यसरी सार्वजनिक कार्यक्रममा भन्न पनि उचित हो र?
होइन। तपाईँलाई विचार र एकछिनलाई मान्नुहोस्, फल्ना चोर देश छोड भन्यो अरे, त्यसले बन्दुक लियो, गोली बोक्यो, बारुद लियो, अनि त्यहाँबाट तपाईँलाई गाली गर्दा चाहिँ तपाईँले गाली बेइज्जतीमा मुद्दा हाल्नुपर्ने, मलाई गाली बेइज्जती गर्दा चाहिँ थपक्क पक्रेर सुन्ने थुन्ने, राष्ट्रको के नोक्सान भयो?
ल्या छैन, छैन, छैन।
देशको शान्ति सुरक्षा अमन चैनलाई के खलल पुग्यो?
तर नेताहरूलाई चाहिँ बाटोमै निस्कन नमिल्ने या सार्वजनिक कार्यक्रममै जान नसक्ने बनाइदिने त जनताहरूले भन्ने किसिमका प्रश्न पनि छन् नि।
नेता कसले बनाएको?
जनताले भने
जनताले बनाएको। त्यो जनताले चाहँदैन भने तँ जान पाउँदैनस् कुरा गर्नुहुन्छ। कहाँबाट बन्नुभयो नेता?
त्यही किसिमको अभिव्यक्ति आयो नि त अहिले, सार्वजनिक कार्यक्रममा हिँड्नै नदिने जनताले अब यस्तो गर्ने भन्ने किसिमको अभिव्यक्ति आए।
त्यही त को जनताले गर्यो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। ती जनता भनेका सम्प्रभु सत्ताका मालिक हुन्। सम्प्रभु सत्ताका मालिकले गरेको कुरालाई प्रश्न उठाउने तिमी सरकार चाहिँ को हो भने?
त्यसको चाहिँ जवाब दिनुहोस् न।
तर जनतालाई अराजकको नाम दियो, बेहोरा नभएकाको नाम दियो।
फेरि पनि खोजीनीति खबर म फेरि पनि विनम्रताका साथ निवेदन गर्छु, यो मेरो भाषा बुझिदिनका लागि। नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ। राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर निर्वाचन हुन्छ। निर्वाचनमा जनताले त्यो सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँलाई भोट दिन्छन्, अनि तपाईँ मन्त्री प्रधानमन्त्री जे जे हुनुहुन्छ, सरकार हुनुहुन्छ। सरकार बनाउनलाई म सम्प्रभु नेपाली जनताले तपाईँलाई मत दिएको तपाईँलाई भ्रष्टाचार गर्न हो? तपाईँलाई त्यो देशको धर्म संस्कृति सभ्यता नष्ट गर्नलाई मैले भोट दिएको हो? अनि तपाईँलाई मैले नारा लगाएँ भने तपाईँ को मलाई समाउने हो? तपाईँलाई गाली बेइज्जती निन्दा भयो भने अर्कोले, एउटा नागरिकले अर्को नागरिकलाई गाली बेइज्जती गर्यो भने अदालतमा मुद्दा लाग्छ। तपाईँ मलाई पक्रेर थुन्ने को हो? मैले गरेको कुरा अभद्र हो कि अशिष्ट हो कि शिष्ट हो, पक्रेर कार्यवाही गर्नुहोस् न। अनि तिमी सुनचोरहरूले नि त, तिमी ललिता निवास बेच्नेहरू, अनि तिमीहरू बाल मन्दिर बेच्नेहरू, समाज कल्याण परिषदको सम्पत्ति खाने अथवा भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू, यी कुराहरू होइन भन नि त। होइन भनेर प्रमाणित गर्न सक्छौ? सक्दैनौ। त जनताको सम्प्रभु सत्तालाई नियन्त्रण गर्ने, कुनै एउटा भ्रष्टाचारी भन्यो त फल्ना चोर देश छोड भन्यो भन्दैमा जनताको अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँले निस्तेज गर्न सक्नुहुन्न, पाउनुहुन्न। हिजो राज्य सत्तामा बसेका राजा एकछिनलाई मान्नुहोस्, पछिल्लो ज्ञानेन्द्र चोर देश छोड भन्नुभएको हो कि होइन? त्यही ज्ञानेन्द्र चोर देश छोड भनेका अहिले तिमीहरू आएका हो कि होइन? अनि हिजो तँ आउन चाहिँ ज्ञानेन्द्रलाई चोर देश छोड भन्न हुने, अनि अहिले तँ आउँदाखेरि चाहिँ फेरि जनताले फल्ना चोर देश छोड भन्न नहुने भने वाह, यस्तो पनि कुनै राजनीति हुन्छ? होइन। यो कानुन र संविधानभन्दा बाहिरको कुरा भन्छौ भने पनि जनता त सम्प्रभु सम्पन्न छन्। जनताले बनाएका प्रतिनिधिले बनाएको कानुन हो। जनतालाई तिमीले कुनै कुरामा नियन्त्रण गर्न सक्दैनौ।
तर नियन्त्रण गर्न खोजिँदैछ आज।
खोजिँदैछ त विद्रोह हुन्छ। त्यसैले यिनीहरूले जे गरेका छन् मलाई ठिक लागिरहेको छ।
जनताले
किनभने जनताको विद्रोह बढ्दै जान्छ।
जनताले नेताले जे गरिरहेछन् त्यो ठिक नै भइरहेछ त्यसो भए
हो। किनभने यदि उनीहरूले जनताप्रति यस प्रकारको दुष्कर्म नगर्ने हो भने त जनता सडकमै आउँदैनन् नि। त्यसैले जनता सडकमा आयो भने नै यी पतितहरू ढल्छन्।
हस् त, यहाँको महत्त्वपूर्ण र अमूल्य समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।
हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमामण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन अगाडि बढ्ने, बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, उनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहियो। दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण। अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिँदैन। पोलिटिकल लिडरहरू स्वच्छ सफा हुने हो भने उनीहरूले राज्यको सम्पत्ति अनधिकृत ढङ्गले, चलाखीले, धुर्त्याइले, बेइमानीले आफ्नो पक्षमा पार्ने खालका कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमारी हो। एक सटमा सबैका खल्ती चरक्क, सबैका खल्ती, यो अपराध हो। त्यो त कमसेकम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो र पोलिटिकल लिडरहरू भाषण होइन निष्ठामा चल्नु पर्यो। भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै सोध्छु, छक्कै परेँ म, यस्तो पनि हुँदो रहेछ। कसरी सक्या? नाटकमा हुन्छ नि त्यो कलाकारले भन्दा बढी कलात्मकता, हिरो, सुपर हिरो, स्पाइडरम्यान। एउटा कुरा अलिकति स्पष्ट गरिहालौँ। अघि मन्त्रीज्यूले बोल्दाखेरि अलिक केही साथीहरूले तराईतिरकोले त अनौठो मान्नु भएन, यता साथीहरूले अलिकति यो कर्मचारी तन्त्र भनेको चाहिँ अस्थायी सरकार हो भनेर मन्त्रीज्यूले, अनि सबैले स्थायी सरकार भन्ने बुझिराख्या, यो चाहिँ अस्थायी सरकार हो भनेपछि हामी मधेसतिर बोल्दाखेरि चाहिँ स्थायीलाई अस्थायी भन्छौँ, अस्थायीलाई अस्थायी भन्छौँ। त्यसकारण।